दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। र आज मेरो साथमा तपाईँहरूले एकदम माया गर्नुभएको, अब जर्नलिस्ट नभन्न भन्नुभएको छ, सञ्चारकर्मीहरू हुनुहुन्छ हाम्रो विश्व लिम्बू दाई र शिशिर भण्डारी दाई। आउनुहोस्, उहाँहरूसँग रमाइलो कुराकानी गरौँ। स्वागत छ यहाँहरूलाई आफ्नै अनलाइनमा।
Thank you.
हस्, thank you. अनि हामी त आइरहेकै छौँ, अमृता अलिक धेरै पछि ब्याक हुँदैछ, तपाईँलाई पनि स्वागत छ।
हजुर।
हजुर, दाईसँग त मैले भिडियो गरेको थिएँ, त्यो भएर पनि अलिअलि पब्लिकले मलाई पनि चिन्ने मौका पाउनु भएको छ।
हजुर, ल ए होइन, अब तपाईँलाई मन पराउनेले मलाई चिन्ने मौका त्यहाँबाट पाउनुभयो होला जस्तो लाग्यो मलाई चाहिँ।
शिशिर दाईको कुरा गर्दा चाहिँ कस्तो भयो भने अहिलेको टाइममा आएर, अघि पनि हाम्रो कुरा भइरहेको थियो, शिशिर दाईले भन्दै हुनुहुन्थ्यो अलिकति फनी कुराहरू, सुटिङमा जाँदाखेरि शिशिरजी खै अब म यहाँ यस्तो भएर बसिरहेको छु, तपाईँ सुटिङमा व्यस्त हो नि भनेर आइरहेको थियो भन्नुभएको थियो। त्यो कुराहरू अलिकति गरिदिनु न, रमाइलो कुराबाट सुरु गरौँ न आजको इन्टरभ्यू।
रमाइलो कुरा भन्दा सोसियल इस्युहरूमा काम गरिरहँदाखेरि चाहिँ एक दुईवटा कल चाहिँ कस्तो भन्दाखेरि मैले भद्रगोल खेलिरहेको थिएँ पछिल्लो समय, लक्ष्मण हाम्रो क्यामराम्यानले चाहिँ फोन उठाउनु भएको थियो। अनि त्यसमा चाहिँ एकजना पीडित हुनुहुँदो रहेछ जो चाहिँ अलिकति अपाङ्गता भएर धेरै समयदेखि चाहिँ एउटा रुममा बसिरहनु भएको। अनि उहाँले चाहिँ अलिकति अब हुन त उहाँभित्र पनि कति फ्रस्ट्रेसन हुन्छ, एउटा बिरामीभित्र धेरै नै फ्रस्ट्रेसन हुन्छ, धेरै नै उत्पीडन पीडाहरू हुन्छ होइन, कसलाई पोखौँ भइरहेको हुन्छ। अनि उहाँले चाहिँ शिशिरजी चाहिँ सुटिङमा हिँडिरहनु भएको छ, म यस्तो बिरामी भइरहेको छु भन्ने खालको कुरा गर्नुभएको छ क्या। अनि एक हिसाबले चाहिँ अब उहाँले नबुझ्नु भयो होला होइन, म अब एउटा कलाकार पनि हो भन्ने कुरा चाहिँ। अनि त्यो बुझाएँ सम्झाएँ मैले, लक्ष्मणसँग चाहिँ उहाँको कुराकानीमा अहिले डिबेटै भयो, मैले चाहिँ फोन मागेर चाहिँ सम्झाएँ उहाँलाई। अनि त्यो पछि सम्झिँदा चाहिँ अब इन्डाइरेक्टली भन्दा चाहिँ म चाहिँ यहाँ बिरामी भइरहेको छु, शिशिरजी चाहिँ सुटिङ गर्ने भने जस्तो सेन्स क्या आएको हुनाले मैले तपाईँलाई त्यो सुनाएको हो।
विश्व दाई एकदम हाँसिराख्नुहुन्छ, कहिले रिस उठ्दैन हजुरलाई?
रिस त उठ्छ कहिलेकाहीँ त, तर आज त हाँस्ने दिन हो नि त, होइन सर? तपाईँको यो न्यानो स्वागत पाइएको छ, सो हाँसेरै बिताउँ भन्ने हो।
दाईसँग जे होस् लामो समयसम्म सङ्गतमा बस्न पाइयो होइन, सँगै काम गर्न पाइयो, त्यो माहौल जतिसुकै जे भए पनि एकदम कुल भएर ह्यान्डल गर्नुहुन्थ्यो। र सुरुमै हजुरलाई सोध्न चाहेको चाहिँ, न्युज रिडर हुनुहुन्थ्यो कान्तिपुरमा, इङ्ग्लिस न्युज रिडर हुनुहुन्थ्यो होइन?
हजुर, होइन नेपाली नै हो,
नेपाली नै होइन होला?
नेपाली नै हो।
ए हो, तर त्यो हल्लाहरू चाहिँ त्यस।
हजुर, ओके।
अनि त्यहाँ न्युज रिडिङ गर्दै गरेको मान्छे अनलाइनमा चाहिँ कसरी आइपुग्नु भयो फ्याट्ट लाएर?
अनलाइनमा चाहिँ अब खासै मलाई कान्तिपुरले निकाल्यो भन्ने हल्ला पनि कतिपयले फैलाउनु भएको थियो, तर त्यस्तो होइन। मैले चाहिँ अलिकति अब यो संसार चाहिँ डिजिटलाइज्ड हुँदैछ भन्ने चाहिँ अलिकति बुझेर नै अब चाहिँ खास मेन मिडिया चाहिँ यो नयाँ मिडिया हो, सोसल मिडियाहरू नै हो। यतातिर काम गर्दाखेरि नै जनताको मन जित्न सकिन्छ होइन, अडियन्सको मन जित्न सकिन्छ भन्ने हिसाबले नै यता छलाङ मारे भनौँ न।
इन्डाइरेक्टली अब उहाँ जस्तै म पनि रेडियो टिभीबाट आएको हो नि त।
हो,
म त्यो क्वेसन सोध्न चाहँदै थिएँ।
अनि त्यो के होला भन्दा विश्वजीले अलिक घुमाइफिराइदिए पनि एन्सर चाहिँ के हुनसक्छ भन्दाखेरि हामीभित्र भएको कुरा सबै हामीले टेलिभिजनमा देखाउन
एक्ज्याक्ट,
एक्ज्याक्टली, हो।
सकिरहेका थिएनौँ अनि एउटा मौका पनि पाइरहेका थिएनौँ।
यो चाहिँ सही हो। हो,
अनि त्यहाँ हामीलाई पर्याप्त स्रोत साधन पनि थिएन, इकोनोमी पनि थिएन होइन।
थिएन थिएन,
त्यो चाहिँ हामीले हामी भित्रै निहित रहेर गर्न सक्छौँ भन्ने हिसाबले हामी फुकुवा भएको जस्तो पनि होला।
हो हो, त्यो पनि हो
ओके, दुईजनामा कमन कुरा चाहिँ त्यही भयो होइन, जस आफ्नो सबै ट्यालेन्टहरू देखाउन मन लाग्यो, आफूमा भएको कुराहरू अडियन्स सामु ल्याउन पाइयो।
एउटा।
त्यहाँ लिमिटेड थियो, अब यहाँ चाहिँ आनन्दले फ्रिडम भयो होइन?
त्यही हो। अब जस्तो कान्तिपुरमा भूषण दाहाल, दिलभूषण पाठकहरू हाम्रो सिनियर्सले चलाइराखेको टक सोज होइन, त्यसमा त हामीले जस्तो सुकै प्रोग्राम गरे पनि अलिकति छायामै पर्ने हुन्थ्यो नि त।
हो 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 हो।
सो why not अलिकति हामी पनि आफ्नै तरिकाले गरौँ भनेर, फेरि अहिले त मिडिया पनि सजिलो भएको छ, त्यही बुझेर नै हो मैले चाहिँ। शिशिरजीले पनि सायद त्यस्तै होला।
हो। शिशिर दाईले पहिला पहिला मलाई याद छ कि नयाँ नयाँ न्युज नेपालमा डबल मिनिङ क्वेसन सोध्नुहुन्थ्यो होइन। आज म विश्व दाईलाई फसाउन चाहन्छु यहाँनिर। विश्व दाई एकदम हाँसी हाँसी जे कुरा पनि रमाइलो पारेर भनिदिनुहुन्छ, त्यो कुरा पनि एउटा इम्प्रेसन नै रहन्छ कि अडियन्समा। र शिशिर दाईले गरेको त्यो प्रोग्राम पनि एकदमै मन पराउनु भएको थियो अडियन्सहरूले। याद त छ होला अलिअलि दाईलाई अब त्यति बेलाको क्वेसनहरू, 5वटा जति क्वेसन होइन।
पाँचवटा
अलिकति हाम्रो विश्व दाईलाई चाहिँ फसाइदिउँ आज दाजुबहिनी मिलेर, शिशिर दाई र म मिलेर होइन।
मलाई
ओके, रेडी।
पसिना आइसक्यो मलाई।
टिस्यु छैन?
होइन, ठिक छ ठिक छ, टिस्यु छ मसँग।
ओके।
त्यो सोको बारेमा चाहिँ अलिकति थोरै यो डिस्क्लेमर जस्तो होइन अगाडि कस्तो भन्दाखेरि हामीले पहिले त्यहाँ भनेका हुन्थ्यौँ।
हजुर,
इभन मेरो युट्युब च्यानलमा अहिले सबभन्दा धेरै भ्युज पाएको नै आँचलजीसँगको हाम्रो
हो हो,
आँचलजीको मैले पनि हेरेको छु।
इन्टरभ्यू थियो।
मैले हिजो नै हेरेको थिएँ।
34-35 लाख हाराहारी भ्युज छ त्यसमा, तर ब्याड कमेन्ट छैन क्या। त्यो एउटा डबल मिनिङ सो भए पनि इन्जोयफुल मानेर चाहिँ कमेन्ट गर्नुभएको छ मान्छेहरूले, दर्शकहरूले चाहिँ।
हो हो हो।
त्यो एउटा सकारात्मक पक्ष हो। हुन त हामीले अगाडि नै भनेका छौँ, यदि तपाईँलाई यो खालको प्रोग्राम पाच्य हुँदैन भने नहेर्नुहोस् होइन, तर चाहिँ मनोरञ्जन चाहनुहुन्छ भने हेर्नुहोस् भन्ने खालको। अब धेरै क्वेसनहरू त उहाँ नै होला दर्शक पनि है, धेरै कुरा थाहा पाइसक्नु भयो होला।
होइन, तर पनि खासै याद गर्नु भएको छैन होला विश्व दाइले क्वेसनहरू, अलिकति गाह्रो वाला क्वेसनहरू चाहिँ सोध्यो।
त्यो आँचलजीकोमा त्यो एउटा केटीको के थियो सबै अलिअलि होइन, त्यो सबै कपडा नभएपछि
त्यो चाहिँ याद रहेछ।
होइन, सबै एउटा केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ?
त्यो थियो एउटा क्वेसन, त्यसको आन्सर दिनुपर्ने हो मैले।
ए
ए
त्यसको आन्सर दिनुपर्ने हो, मलाई त थाहा छैन।
गेस त गर्नु पऱ्यो नि।
त्यहाँ आएको थियो होला है, फुल इन्टरभ्यू हेरिएन,
ल, क्वेसन हेर्नुभयो तपाईँले, सुन्नुभयो, एन्सर सुन्नुभयो होइन?
आन्सर चाहिँ सुनिनँ कि मैले, झलक झुलुक हेर्नु चाहिँ हेरेँ अब त्यो इन्टरभ्यू। ल म त फसिहालेँ नि, ल ल पास गर्दै अमृताले आन्सर दिए पनि हुन्छ यो।
के हो दाइ? होइन, मलाई थाहा नै, मलाई थाहा छैन।
यसको चाहिँ अब डबल मिनिङ सेन्स गए पनि चाहिँ एन्सर चाहिँ डोरी भन्ने थियो।
के थियो दाइ साँच्चै?
सबै कपडा उतारिन् भने के बाँकी रहन्छ भनेर
ए ए हो त हो।
ए, एउटा केटीले सबै कपडा उतारिन् भने के बाँकी रहन्छ भन्दा डोरी।
डोरीबाट
ए ए यो क्वेसनहरू हुन्छ, 5वटा कम्प्लिट गरौँ अनि त्यसपछि अरू कुरा सोधौँला।
सुकाएको कपडा उतारिन् भने भन्ने खालको सेन्समा डोरी।
Second question please.
पहिलो नै हम्मे हम्मे पार्ने खालको थियो अब।
एउटा केटीले निहुरेर ढोक्दा उनको के देखिन्छ?
के देखिन्छ
के देखिन्छ? यो मैले ज्योति मगर्जीलाई सोधेको थिएँ मैले।
एकछिन है, यो यसको पनि आन्सर थाहा थियो मलाई, तर फेरि दिमागमा चाहिँ अर्कै आइरहेछ फेरि।
थाहा थियो।
यो डबल मिनिङ भन्ने चिज नै यस्तो छ, फेरि मान्छेले सुरुमा अलिकति नेगेटिभ नै त्यो सोचिहाल्छ।
हो, अँ।
निहुरेर के खुट्टा पाउ हो कि के हो, होइन संस्कार एक्ज्याक्टली।
संस्कार।
अहिले चाहिँ मैले ल्याएँ, पारा ल्याएँ होइन, आफ्नै लागि हो।
वाउ वाउ भाइ, कफी त्यसको।
निहुरेर हो नि, राम्रो कुरो पनि हो नि है यो।
Okay, third question.
आहा,
Third question है, के सोधेको थिएँ मैले? त्यो कुन ठाउँ हो जहाँ चाहिँ केटा र केटीको कपाल घुम्रेको हुन्छ?
कडा कडा त्यो चाहिँ अलिकति गाह्रो छ यो त। तर धेरै यो होइन, यो धेरै ठाउँमा सोधिएको प्रश्न हो है, यो चाहिँ फेरि अरूतिर पनि सोधिएको प्रश्न हो।
विश्व दाइलाई टिस्यु।
केमा हुन्छ त अमृताजी, तपाईँ नै भनिदिनुहोस् केमा हुन्छ?
हजुर, यो करोडपति प्रोग्राम होइन जुनमा लाइफ लाइन लिन पाउनुहुन्छ है, यसमा
अमृतालाई थाहा थियो एन्सर?
आज मैले चाहेँ लाइफ लाइन लिन चाहेँ, यो गाह्रो
आफूले ए
केमा हुन्छ भने नि, एउटा चाहिँ नि
धेरै छ क्या एन्सर?
धेरै छ है आन्सर।
आन्सर धेरै छ दाइसँग।
यो दारी दारी
ल ठिक छ।
केटीको दारी कहाँ हुन्छ?
ए केटीको, केटा केटीको,
त्यो कुन ठाउँ हो जहाँ चाहिँ केटा र केटीको कपाल घुम्रेको हुन्छ?
सरी मैले पास गरेँ, यो अलिक गाह्रो भयो, मैले भनौँ कि जस्तो पनि लाग्यो।
ए अब यो चाहिँ अफ्रिकन कन्ट्रीमा।
ए
वा वा वा।
अफ्रिकन कन्ट्रीमा है, कपालदेखि लिएर साउथ ठाउँको कुरो छ नि त।
ओ
त्यो कुन ठाउँ हो भनेर।
ए ठाउँको कुरो छ त, म त कहाँ यो बडीको पार्टहरू सोचिरहेँ क्या, दिमाग खराब,
कुन ठाउँ हो भन्दा अफ्रिकामा।
ल तिनमा सीमित राखौँ, एकदम रमाइलो भयो।
सैतानी दिमाग आयो। तिनमै सीमित राखौँ।
ओके, thank you शिशिर दाई। एकछिन भए पनि दाईको त्यो त्यति बेलाको कुराहरू अहिले सम्झिन पाइयो, सम्झेर रमाइलो पनि भयो। कस्तो लाग्यो हजुरलाई चाहिँ विश्व दाई?
मलाई त होइन एकदम मजा लाग्यो नि, जिउ नै तातिएर आयो होइन, राम्रो
कापिराख्नु, डराएर कापिराख्नु भएको छ विश्व दाई।
होइन। अब सोचेर पनि दिनु पर्यो फेरि, अब केही एउटै जानेन भने के खालको रहेछ भन्ने पनि होला। एउटा चाहिँ आन्सर दिएँ मैले, दुईवटा चाहिँ अब असफल नै भइयो। तर अब शिशिरजीले जुन क्वेसनहरू गर्नुभयो पहिले पनि गर्नुहुन्थ्यो त्यसरी, तर त्यसलाई चाहिँ म पनि एउटा इन्टरटेनमेन्टको रूपमा मात्रै लिन्छु, किनभने मान्छेले पोजिटिभ पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ
हो, एक्ज्याक्टली।
हो।
क्या कतिपय चिजहरूलाई, मलाई त्यस्तो लाग्छ। किनभने त्यो फनको लागि, इन्टरटेनमेन्टको लागि, फेरि उहाँ त आफै पनि एउटा चाहिँ हास्य व्यङ्ग्य कलाकार पनि हो, अरू धेरै कलाकार पनि हो। त्यसकारण उहाँले जुन तवरले प्रेजेन्ट गर्नुभएको थियो, पछि अरूले सिके होला, कसरी गरे होला, तर त्यसलाई पनि भल्गर वेले प्रेजेन्ट गर्ने पनि होला नि कोही होइन, तर त्यसलाई चाहिँ एउटा हुन्छ नि मजाको तरिकाले क्या भन्नाले।
हो हो।
फेरि हाम्रो त्यो कमेडी ब्याकग्राउन्ड पनि आउँथ्यो नि, इफेक्टहरू हाँसोको त्यो मजा थियो क्या, अर्कै सो
हजुर हो हो,
हो।
जस्तो सो फिल हुन्थ्यो त्यो।
त्यो भनेपछि कमेडी जस्तै भयो क्या तपाईँको। हो एक्ज्याक्टली।
विश्व दाईलाई चाहिँ केही सोध्न मन छ? शिशिर दाईलाई हेर्नु अब यसरी काम सबजनाले अब रवि लामिछाने, शिशिर भण्डारी भनेको त भगवान मान्न थालिसक्नु भयो हाम्रो अडियन्सहरूले। म गलत त छैन नि, म गलत त छैन नि।
मैले सोध्नुपर्ने उहाँलाई होइन, उहाँहरूको कामले त्यो भन्या हो, त्यसकारण त्यसलाई त गलत रूपमा लिनै भएन, किनभने पब्लिकले जुन कमेन्ट्स उहाँलाई गरिराख्नु भएको छ, म आफै उहाँको च्यानलहरू हेर्छु, अब सबै थरोली हेर्नु त पाइँदैन, तर कमेन्ट्सहरू कहिलेकाहीँ हाम्रो च्यानलमा उहाँको कमेन्ट्स आइराखेको हुन्छ, अनि मैले केही जस्तो सोसियल चिजहरू केही गरेँ, जस्तो बिरामीकै केही कन्टेन्ट मैले गरेँ भने शिशिर भण्डारीकोमा पनि पठाउनु पऱ्यो उहाँहरूलाई यसरी, अथवा रवि लामिछाने दाईको, अझै भाग्य न्यौपाने भाइको पनि आउँछ यो बिरामीको सवालमा, अथवा चाहिँ कोही मान्छे पीडित छ भने।
हो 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 हो।
त्यसकारण चाहिँ अब उहाँलाई धेरै क्वेसन सोध्ने भन्दा पनि तपाईँले जुन काम गरिराख्नु भएको छ त्यसको म प्रशंसक हो, म फलोवर हो, र मिडियामा उदाहरणीय एउटा व्यक्तिको रूपमा म उहाँलाई लिन्छु कि, किनभने उहाँ कलाकार पनि हो, उहाँको धेरै ट्यालेन्टहरू छ, तर जुन तवरले काम गरिराख्नु भएको छ त्यसको चाहिँ म एकदम प्रशंसक हो।
अब फेरि फेरि अब मेरो त उहाँ हुनुभयो,
के भन्न खोज्नु?
हजुर,
उहाँको चाहिँ मेरो घर नै प्रशंसक हो। इभन मेरो वाइफ पनि उहाँको प्रशंसक हुनुहुन्छ।
ए, विश्व दाईको चाहिँ
thank you.
कतिको रिस उठ्छ आफ्नो वाइफले अरूलाई प्रशंसा गर्दा, बताइदिनु शिशिरजी
उठ्दैन होला।
एकदमै उहाँको बोलीको शैली हुन्छ नि, बोल्ने शैली।
आजको दिन।
हजुर,
इभन म त फ्ल्याटमा बस्छु, मेरो घरबेटीहरू पनि चाहिँ तपाईँको कुरा गरिरहनु भएको हुन्छ कि तपाईँको सोहरूको चाहिँ।
वाउ, thank you. हजुर,
शिशिर दाईले जब टिभीमा रेडियोमा प्रोग्राम चलाउनुहुन्थ्यो होइन, त्यति बेलाको इन्कम र अहिलेको इन्कम कम्पेयर गर्दाखेरि के छ, कस्तो छ?
त्यति मैले सुरुमा 4500बाट सुरु गरेको थिएँ रेडियोमा। मलाई त्यति बेला त अवसर ठुलो थियो होइन।
हो,
खै अब त्यतिले पनि बाँचिएको थियो होइन, अब यति हुँदा पनि बाँचिएकै छ, त्यस्तो धेरै केही छैन अरू कुराहरू।
एक्ज्याक्टली।
अनि
केही छैन, घर बनाउँदै हुनुहुन्छ दाइले, अनाउन्स गरिदिइराख्यो।
हो र, ल बधाई छ।
दाइको घर कम्प्लिट हुन लागिसक्यो नि होइन?
ल त्यसको फर्स्ट भिडियो चाहिँ अमृता र मैले बनाउने, तपाईँको होम भिजिट, त्यो
हामी आउँछौँ
होम
विश्व दाइको।
एक्सक्लुसिभ हुन्छ नि फेरि।
भिजिट त धादिङ जाँदा भने रमाइलो हुन्थ्यो नि होइन, मनेहरू त्यतै हुनुहुन्छ।
होइन,
है, त्यही त नि, जाउँला नि त्यो पनि के छ र।
धादिङ पनि राम्रो हुन्थ्यो, त्यता पनि जाउँला यता पनि जाउँला।
अनि भाउजूले चाहिँ के भन्नुहुन्छ शिशिर दाई, हुन्छ नि जब सँगसँगै हजुरको स्ट्रगल गर्दादेखि अहिलेसम्म साथ दिनुभएको छ होइन, पछि पनि दिइराख्नुहुनेछ, अनि के हुन्छ रियाक्सन चाहिँ हजुरको कामलाई लिएर? सल्लाह हुँदैन कहिलेकाहीँ गर्छ?
सधैँ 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 राम्रो नै हुन्छ। अनि उहाँको चाहिँ मेन कुरा चाहिँ मेरो साथी सर्कल भएन भन्ने छ कि। म हुन पनि हो, साथी सर्कल मेरो त्यति धेरै छैन। अनि केही कुराहरू गर्दाखेरि कोसँग भेट्ने कोसँग गर्ने भन्ने खालको हुन्छ। अनि साथी सर्कल बनाउनुहोस् होइन, किन भन्दा हामी त अब ग्राउन्ड लेभलमा गएर काम गरियो, सबै दुखी पीडितको लागि भनियो होइन। अनि त्यस हुँदा त अब उहाँहरू त एकछिन भेट्ने हो, त्यो एउटा दुःखको सारथी बनिदिने उहाँहरूको हो नि त हो, त्यो मात्रै भयो नि त। अब यदि म चाहिँ यता मिडिया फिल्डमा आएर धेरैजनासँग चाहिँ बसेर प्रेस मिटमा भेटेर इन्टरभ्यू लिन्थेँ भने त्यहाँ साथी सर्कल हुन्थ्यो होला, तर त्यो कुराहरू चाहिँ मिस हुन्छ कि।
हो।
अनि त्यो साथी सर्कल भएन भन्नुहुन्छ उहाँले चाहिँ त्यो कुरा।
तर कलाकारहरू त तपाईँको धेरै साथी हुनुहुन्छ नि, किन पुरानो ब्याकग्राउन्डले गर्दाखेरि जस्तो कमेडीतिरको भयो हुनुहुन्छ नि,
कलाकार हजुर हजुर त्यो हुनुहुन्छ। अब त्यो पनि त्यही हो नि, सेटमा भेटुन्जेल रमाइ के अरे साथी त हो नि, नत्र भने आफ्नो आफ्नो काममा व्यस्त भइन्छ।
हो, त्यसपछि आफ्नो आफ्नो काममा भइहाल्छ। विश्व दाइले पनि अब दाइको घर भन्ने कुरा भयो, दाइले पनि सायद अनलाइनतिर आएपछि होला दामी गाडी लिएर हिँड्न थाल्नुभयो।
अब त्यसमा केही प्रतिशत चाहिँ त्यसको पनि होला, तर 100% त्यसैको चाहिँ फल हो भन्न चाहिँ मिल्दैन। अब केही हदसम्म अब अहिले यो युट्युब च्यानल अथवा अनलाइन मिडिया वेबसाइट्स चलाउने मान्छेहरूले आइडियाले केही केही पैसा चाहिँ कमाइराखेको छ, तर त्यस्तो भयङ्करै पैसा कमाउने, लाखौँ लाख कमाउने, करोडौँ कमाउने त्यस्तो चाहिँ छैन। अब शिशिरजी साक्षात् यहाँ हुनुहुन्छ, उहाँ चाहिँ 1.1 मिलियन सब्सक्राइबर्स उहाँलाई हो, त्यसकारण उहाँलाई पनि यो विषयमा राम्ररी थाहा छ।
मेरो त अझै कम भिडियो छ नि त, फेरि मेरोमा भ्युज बढी छैन, मेरो सब्सक्राइबर बढी छ।
भ्युज बढी छैन, त्यो जनताको मायाले हो। फेरि टोटल भ्युजमा त्यस्तो पनि हुनसक्छ।
मेरोमा 400-500 भिडियो मात्रै छ अनि 10 करोड भ्युज मात्रै छ कि, जस्तो
ए हजुर। ए।
10 करोड
त्यो कम भ्युज हो त्यो सब्सक्राइबर्सको तुलनामा।
सब्सक्राइबर्सको तुलनामा कम भ्युज हो। मेरो पनि 10 करोड आसपास छ भ्युज, टोटल भ्युज।
अहिले अनलाइन चलाउनेलाई होइन सबैजनालाई पत्रकार भनेर लिनुहुन्छ कि अडियन्सले, जुन कुरा म आफैलाई पनि मन पर्दैन होइन। हजुरहरूलाई के लाग्छ त्यो कुरामा? र यसरी पत्रकारलाई नै अलिकति ह्याम्पर गरिरहेछ जस्तो पनि लाग्छ मलाई चाहिँ यो कुराले। हजुरहरूलाई के लाग्छ त्यो कुरामा, जुन सबैजनाले अनलाइन खोलिएको छ, धेरैजना छन्, कतिजना नबुझी नबुझी खोल्नु भएको होला होइन, कसैले राम्रो कन्टेन्ट दिँदाखेरि र कसैले जे पाए त्यही राख्दाखेरि त्यो जे पाए त्यही राम्रो भ्यू पनि गइरहेको हुन्छ र यता मोटिभेट हुनुपर्ने ठाउँमा डिमोटिभेट भइरहेको हुन्छ कि राम्रो कन्टेन्ट दिनेहरू। हजुरहरूलाई चाहिँ के लाग्छ त्यो कुरामा, अलिकति भनिदिनु न दुवैजनाले पालै पालो।
म भनौँ सुरुमा?
हुन्छ।
ओके। होइन, अब यो अनलाइन खोल्नु अथवा मिडियामा आउनु नराम्रो चिज चाहिँ भएन। अब तपाईँले भने जस्तो केही विकृति पनि छन्, विसङ्गतिहरू पनि छन्, हुँदाहुँदै पनि समग्रमा चाहिँ अब एज अ होल हामी पोजिटिभ पर्सपेक्टिभमा हेर्दाखेरि ठिक छ, राम्रै छ, राम्रै ढङ्गले गइरहेछ भन्ने छ। तर अब एकाध चिजहरू चाहिँ चित्त बुझ्दैन हामीलाई पनि, र हामीले पनि कहिलेकाहीँ त्यो हुन्छ नि भ्युजको लागि कहिलेकाहीँ गलत तरिकाले पो काम गरिरहेछौँ कि, अथवा टपिकहरूमा टाइटलहरूमा त्यो आफूलाई फिल हुन्छ।
हो।
किनभने चाहिँ केही नबुझेका अथवा चाहिँ यो विषयमा ज्ञान नभएका साथीहरूले पनि चाहिँ लाखौँ लाख भ्युजहरू बटुलिराख्नु भएको हुन्छ, कुनै कुनै टाइटलमा ट्रिक गरेर अथवा भित्र एउटा चिज बाहिर अर्को चिज राखेर पनि गरिराख्नु भएको हुन्छ।
हो।
त्यस कारण चाहिँ त्यसले चाहिँ हामीलाई कहिलेकाहीँ अलिकति नेगेटिभ वेतिर लानको लागि प्रेरित गर्छ कि भन्ने लाग्छ। तर त्यति हुँदाहुँदै पनि फेरि जेन्युन भनेको त जेन्युन नै हो नि होइन। जस्तो शिशिरजीले गरिराख्नु भएको छ, अरू धेरै साथीहरूले गरिराख्नु भएको छ, त्यो जेन्युन वे भनेको त्यो नै हो क्या।
हो।
किनभने आज कति सयौँ अनलाइनहरू छ नि, तर शिशिरजी भनेर मान्छेले जसरी चिन्छ अथवा मलाई पनि केही हदसम्म मान्छेले जसरी फलो गर्छ नि, त्यो माया पाउन चाहिँ फेरि त्यो भ्युजले पनि जित्दैन, केहीले पनि हुँदैन क्या।
हो। हो।
त्यो त्यसबाट कमाए पनि जे गरे पनि त्यो चाहिँ पाइँदैन। त्यसकारण चाहिँ अब पत्रकार कसलाई भन्छ भन्ने कुरो चाहिँ त्यो आफ्नै अर्को डिबेटको विषय होला होइन।
हो।
सबै अनलाइन चलाउनेहरू पत्रकार हौँ होइनौँ भन्ने कुरो त्यो अर्को डिबेटको विषय होला। तर अब केही न केही नयाँ इन्फर्मेसन ल्याइराखेको छ, जनतालाई सुसूचित गराइराखेको छ भने पत्रकार त हो। तर पत्रकारको केही हाम्रो उत्तरदायित्वहरू पनि समाजप्रतिको, देशप्रतिको त्यो चिजहरू पनि हुन्छ नि, त्यो सबै चिजलाई चाहिँ ध्यान दिनुपर्छ। हुन चाहिँ अब अनलाइनवालाहरूले बिगारे भन्ने नै छ, मेन स्ट्रिम भन्नेवालाहरूले त्यही नै भन्नुहुन्छ, तर बिगारे मात्रै होइन, बनाए भन्ने पनि छ नि त।
हो। हो।
फेरि कतिको उहाँले चाहिँ ज्यान जोखिममा परेको मान्छेहरूलाई अथवा कति पीडितहरूलाई उहाँले सहयोग गर्नुभएको छ, केही हदसम्म हामीले पनि गरेका छौँ होइन, कति प्रतिभाहरूलाई उजागर गर्नुभएको छ, हामीले पनि गरेका छौँ।
हो। एक्ज्याक्टली। हो।
त्यो अर्थमा चाहिँ पोजिटिभली लिनुपर्छ। धेरै लामो आन्सर भयो अब यताबाट।
दाइलाई के भन्नु छ यो
हजुर
म त अब मेन त मलाई पनि आफू पत्रकार हो जस्तो लाग्दैन कि, म भित्रबाट पत्रकार छुइनँ, एउटा मानव छु, एउटा सेवा गर्न हिँडिरहेको, सेवा भावले हिँडिरहेको छु।
विषयमा? हो। हो।
100% म अरूकै लागि खटिरहेको छु भन्ने पनि होइन, किनकि मैले पनि मेरो म र परिवार पाल्नु छ, मेरो पनि केही कुराहरू त्यहाँ छ होइन, मेरो जिन्दगी अगाडि बढाउनको लागि। अनि पत्रकार भन्दा चाहिँ मलाई चाहिँ अब हुन त म कलाकारिता ब्याकग्राउन्डबाट आएको, तर रेडियोबाट आए पनि चाहिँ मलाई अलिक मजा चाहिँ कलाकारितामा पछि लागेको हुनाले पत्रकार भन्दा चाहिँ कस्तो फेरि यो अहिले पत्रकार भन्ने हेपाइको शब्द जस्तो बनाइदिइसके कि
हो।
बनायो।
पत्रकार भनेर चाहिँ यो भनेर अर्कै खालको सेन्स आउने जस्तो बनाइसके।
एक्ज्याक्टली।
अनि त्यही भएर मलाई पत्रकार भनेको आफूलाई पनि शिशिर भण्डारी पत्रकार भन्दा म सञ्चारकर्मी भनौँ भने चाहिँ मजा लाग्छ होइन। तर पत्रकार भन्दा चाहिँ कस्तो म होइन हो र पत्रकार भने जस्तो फिल हुन्छ। र चाहिँ अब जतिले राम्रो गरिरहनु भएको छ, अब क्राइटेरियाभित्र हुनु होला अथवा नहुनु होला, कतिपय केसमा चाहिँ पत्रकारको के भन्छ त्यो कार्ड होला अथवा नहोला, तर नभए पनि चाहिँ राम्रो गर्नेहरूलाई चाहिँ म सम्मानै गरिहाल्छु जहिले पनि। इभन म अहिले चलचित्र पत्रकार सङ्घको चाहिँ म भोट हाल्न पनि गइरहेको हुन्छु, तर मैले चलचित्र फिल्डमा मैले पछिल्लो समय केही पनि गरेको छैन कि अर्कै फिल्डतिर म दौडिएँ जस्तो लाग्छ।
हो। हो।
अनि अब यतापट्टिको पत्रकारिताको चाहिँ मसँग केही पनि छैन, उताको कार्ड छ बरु यतापट्टिको मसँग केही पनि छैन होइन।
ओके।
त्यही हिसाबले चाहिँ आफूलाई पत्रकार भन्दा पनि चाहिँ एउटा ह्युमन बिङ भनौँ न, राम्रो चाहिँ जसले चाहिँ अरूलाई पनि सोच्दछ भने जस्तो।
अलिकति सिरियस भयो होला है।
साह्रै सिरियस भयो।
यति सिरियस पनि हाम्रो हेल्थको लागि ठिक छैन होइन। अहिले फेरि के होला अब जुन हिसाबले अडियन्सहरूको माया पाइराख्नु भएको छ होइन, अब फेसबुककै कुरा गरौँ, सोसियल साइटहरूमा हामीले कति कुराहरू हुन्छ नि त, फोटो राख्ने बित्तिकै यति लाइक आयो भने बित्तिकै ए यो सेलिब्रेटी भएछ भनेर हामीले क्याटेगोरी छुट्याइदिन्छौँ कि होइन। विश्व दाईको पनि त्यस्तै छ, फोटो राख्ने बित्तिकै एकदम हिट हुन्छ होइन। तपाईँको त झन् कुरै नगरौँ, तपाईँको पनि त्यसरी नै हिट भइरहेको हुन्छ, सेयरहरू पनि एकदम भइरहेको हुन्छ। यो हुँदै गर्दा जुन महिला भनौँ या हामी छोरी मान्छेहरूले चाहिँ फलो गरिराखेको त्यो फलोवरहरू अलिकति केटा मान्छेको लागि चाहिँ केटी मान्छे फलोवर बढी हुन्छ होइन, जति पनि देखिया छ। हजुर त विवाहित हुनुहुन्छ, अनि कतिको त्यो प्रपोजलहरू आउँछ अनि घरमा भाउजूसँग त्यो हुन्छ नि
ए ला, त्यो अलि अगाडि थियो होइन, अहिले त त्यस्तो छैन। अलि अगाडि चाहिँ नबुझ्दाखेरि, अहिले अब दुईवटा छोरा भइसक्यो, मलाई छोराहरूप्रति बढी लगाव छ, झुकाव छ होइन। थाहा छ यो मान्छे मलाई छोडेर जाँदैन भन्ने खालको उता एक खालको चाहिँ त्यो हुन्छ नि दुईजना।
छोराहरूप्रति झुकाव झगडा चाहिँ पर्थ्यो पहिला पहिला, किनकि
ढुक्क।
पहिला अत्याधिकै पर्थ्यो, पहिला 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 धेरै नै पर्थ्यो।
होइन म फिल गर्छु, म पनि म्यारिड भएको हिसाबले म पनि फिल गर्छु त्यो कुरा होइन। अलिकति त्यो कोही केटी मान्छेले अलि अटेन्सन दियो भने उसलाई, अनि ऊ जेसुकै होस् तर उसले केटीले नै बढी अटेन्सन दियो भने पनि रिस उठ्दो रहेछ क्या, त्यो जेलसी हुँदो रहेछ क्या। त्यो भएर त्यो झगडा चाहिँ कस्तो हुन्थ्यो या कसरी सुल्झाउनु हुन्थ्यो हजुरहरूले? टिप्स।
झगडा भनेको त त्यही नै हो होइन, लङ टर्म झगडा भए डिभोर्सका किस्सा भए पहिले नै सुनिसकिन्थ्यो, त्यस्तो सम्भव भएन।
हो।
तर त्यो नर्मली झगडाहरू के भन्छ त्यो डिस्कसनहरू त भइरहेको हुन्छ। अहिले चाहिँ त्यो केटीको केसमा अरू चाहिँ कोही महिलाको केसमा झगडा भएको भनेको अहिले पछिल्लो समय मलाई धेरै भयो थाहा छैन। तर अगाडिको समय चाहिँ अब हामी नै अब 20-21 वर्षमा बिहे गरेको नि त, अलिकति म्याच्योर थिएनौँ नि त।
हो।
अब उहाँ त झनै 18 वर्षको हुनुहुन्थ्यो, अनि म त्यो म्याच्योरनेसै थिएन नि त, एकअर्का शङ्का गर्ने अथवा के गर्ने। मैले उहाँप्रति चाहिँ कहिले पनि शङ्का गरेन, तर उहाँले चाहिँ मलाई धेरै शङ्का चाहिँ गर्नुहुन्थ्यो।
काममा हिँड्दै गर्दा अब त्यो हुन्छ पनि, घरमा बसिराखेपछि के होला कसो होला भन्ने भइहाल्छ। विश्व दाईलाई चाहिँ मैले देखिराखेको धेरैजना जुन छोरी मान्छेहरूले चाहिँ मेसेज गर्नुहुन्थ्यो, हामी त्यहीँ सँगै दाईको अफिसमा पनि मैले काम गरेको थिएँ होइन।
हो र गर्नुहुन्थ्यो र?
अनि भन्नाले
थाहा छैन त मलाई त।
अनि दाईको खै हुन्छ नि कति अट्र्याक्ट हुन्थ्यो कि मान्छेहरू होइन। अनि दाईलाई कतिजनालाई साइड लाउनु परिरहेको हुन्छ। अब के छ अहिले, कस्तो छ सिचुएसन हजुरको लाइफमा, के भइरहेछ जानौँ न यसो।
होइन, अब त्यही हो, फ्यान फलोवर्स हुनुहुन्छ, त्यही अब तपाईँको प्रस्तुति मनपर्छ, आवाज मनपर्छ भन्ने हुनुहुन्छ नि त होइन। अनि त्यसलाई चाहिँ अब त्यही रूपमा लिनुपर्छ, सिरियस हुनु हुँदैन भन्ने मान्यता नै हो होइन।
कहिलेकाहीँ बोल्दा बोल्दै सिरियस भएर जानुभएको छ कि यसो रिप्लाई दिदिउँ न त भन्दाखेरि ओहो भन्ने हुन्छ।
होइन, हाई भन्यो भने हेलो त भन्नु पऱ्यो होइन। अनि खै त्यस्तो खास सिरियस भएको चाहिँ याद छैन हौ मलाई।
दाइले चाहिँ कतिको रिप्लाई दिनुहुन्छ?
म त म्याक्सिमम् दिन्छु, मलाई पत्याउँदैन पनि, तपाईँ शिशिर भण्डारी नै हो र भन्नुहुन्छ मेरो त्यो रिप्लाई पाएर होइन। अब कस्तो हुन्छ, अब कतिपय केसमा अब 5-6वटा म्यासेज उहाँले रेगुलर गर्नुभयो, तपाईँको प्रोग्राम मनपर्छ यस्तो यस्तो भने किन नबोलेको किन भाउ खाएको भन्ने पनि म्यासेज आउँछ। तर अब रिप्लाई गरियो भने चाहिँ तपाईँ शिशिर भण्डारी हो र म कल गर्छु नि, भिडियो कल गर्छु नि होइन, मेसेन्जरमा कल गर्छु नि, मलाई पत्यारै लागेन भन्ने हुन्छ क्या।
त्यो त
अनि त्यति बेला चाहिँ अब के भन्ने होइन,
भिडियो कल
धन्यवादै भन्नु होला।
Thank you भन्ने छोडिदिने।
गाह्रो गाह्रो गाह्रै चिज हो।
त्यो हुन्छ। अब धेरै जसो मेरो फेसबुकहरूतिर सबै बहिनी दिदीबहिनी नै हुनुहुन्छ।
तपाईँको फेक आइडी त छैन होला, भन्नाले अरूले बनाइदिएको?
मेरो फेक आइडी थियो, मैले अस्ति दुई चारवटा मारेँ।
ए ए ओके, राम्रो गर्नुभएछ। मेरो चाहिँ अहिलेसम्म बनाएको छैन, अचम्म लाग्छ मलाई, खुसी पनि लाग्छ।
विश्व दाइले चाहिँ गीत पनि गाउनुहुन्छ विश्व दाइले?
गीत चाहिँ गाउँछु, तर उहाँले त गीत नै निकालिसक्नु भएको छ।
होइन, आज दुईजना होइन, किनकि विश्व दाई पनि एकदम इन्ट्रेस्ट दिएर त्यो कुरामा हुन्छ नि गाइराख्नु भएको हुन्थ्यो। अनि शिशिर दाई त झन् सिङ्गरै बन्ने सपनाले काठमाडौँ आउनु भएको हो भन्ने
गीतै पनि गाउनु भएको छैन।
हजुर पनि हो होइन।
म चाहिँ सिङ्गर बन्ने सपनाले चाहिँ आएको होइन होइन, तर गाउने भन्नाले यत्तिकै क्या तपाईँ जस्तो तपाईँ हामी अफिसमा काम गर्दाखेरि पनि यत्तिकै गाइरहेको हुन्थ्यो नि, अनि कोही कोहीले झ्याप्पै मन पराइदिइहाल्छ।
गाउनुहुन्छ हजुरले पनि जे होस् हो।
अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि,
कोही कोहीले हाँसेर उडाइदिन्थ्यो होइन।
कहिलेकाहीँ चाहिँ अब म हुन्छ नि साथीभाइहरूलाई यत्तिकै मेसेन्जरमा अनि यसो गाएर पठाउँछु, अनि मेसेन्जरमा चाहिँ त्यो रियलभन्दा राम्रो सुन्छ कि के हो सर, राम्रो लाग्यो भन्नुहुन्छ क्या। अनि मलाई अचम्म लाग्छ। अनि मसँग प्रोफेसनल सिङ्गर साथीहरू पनि हुनुहुन्छ नि त, म्युजिसियन साथीहरू, अनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ एट कहाँ यस्तो स्वरले कहाँ हुन्छ, काम लाग्दैन भन्छन् कि। मेरो भाइहरू पनि छ सिङ्गरहरू होइन, अनि उनीहरूले हैट कहाँ गाउने यस्तो स्वरले भन्नुहुन्छ। सो होइन, अलिअलि अब हामी त्यो मिडियामा लागेको मान्छेहरूको स्वर त्यति नराम्रो चाहिँ हुँदैन।
सुनौँ न त उसो भए दुईजनाले एउटै गीत गाउन सक्नुहुन्छ या छुट्टा छुट्टै गाउने हो यसो?
तपाईँले हाम्रो माया जिन्दाबाद
मलाई फेरि
किनकि मैले यो किन गाउन लगाउँदैछु भने हजुरले अरूको इन्टरभ्यू लिँदा त पक्कै पनि गीत गाएर त इन्टरभ्यू लिनुहुन्न होइन?
दिनु।
म त गाइदिन्छु कहिलेकाहीँ त पुरा, आफ्नो के के छ त्यो गुम्सिरा हुन्छ नि, आफैले पनि इन्टरभ्यू नदिएको धेरै हुन्छ अनि त्यो दिइरहेको हुन्छ।
अब जे होस् शिशिर दाईलाई बोलिराख्न मन लाग्छ, आफ्नो कुराहरू सेयर गरिराख्न मन लाग्छ होइन?
अस्ति अनि हाम्रो टिकाजी, हाम्रो दोहोरीको टिका सानोसँग इन्टरभ्यू गरेको थिएँ मैले, त्यहाँ त उहाँसँग दोहोरी नै पुरै गाएको
टिका छ। ए ए
ए यहाँ दोहोरी खेलिदिउँ न त ल।
थिएँ मैले।
किन एकोहोरी
दोहोरी आउँछ हजुरलाई?
दोहोरीमा चाहिँ अलि कमजोर छु म है।
गर्ने?
ल कोसिस गर्नुहोस् त, अब सकि पो हाल्छ कि।
ल ल त्यही गलबन्दीमा गरिदिनु नि त दोहोरी।
गलबन्दी होइन, यसो गरौँ, हामी दुईजनाले त्यही गलबन्दी गाइदिउँ न, उहाँले सुरु गर्नुहुन्छ होइन?
अहिले त एकदमै हिट छ होइन? ल ओके ओके ओके। कफी चिसो पनि भइरहेको छ, त्यो खाएरै गरौँ होला।
हजुर, कफी विथ अमृता भन्दै। ओके ल हुन्छ शिशिर सर, तपाईँ सुरु गर्नु होला, म तपाईँलाई फलो गर्छु।
हे रमाइलो भो विश्वजीसित कति धेरै हाँसे कि
धेरै
आहा,
अमृता गलबन्दी, हे
अमृता गलबन्दी
लजाउनु पर्ने।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलायौ तिमीले हामीलाई गेस्ट मानेर,
बन्दी दियो तिमीले तानेर बोलायो तिमीले हामीलाई तानेर
वाउ, खै त्यो रिपिट हुन्छ होइन?
बोलायो तिमीले हामीलाई गेट मानेर।
यो गेस्ट माने।
त्यति उत्कृष्ट चाहिँ भएन।
विश्व दाइले त पुरै छेउटुप्पै बदलिदियो।
ए ओके, रमाइलो भयो।
ओके, विश्व दाइले हुन्छ नि यसै फनको रूपमा, किनकि दुईजनाको मलाई कस्तो भने हजुरले चाहिँ मिमिक्री गर्नुहुन्छ नै, तर विश्व दाइले चाहिँ यसै रमाइलोको लागि गर्नुहुन्थ्यो होइन?
हो
त्यो भएर अब अहिले गीतमा पनि हजुरले चाहिँ सिरियस भएर गाउनु भएन, रमाइलोको लागि गाउनुभयो, त्यो पनि कम्बिनेसन मजा आयो। दाइले कसैको मिमिक्री गर्न चाहनुहुन्छ आज?
मैले
दाइकै गरिदिए पनि हुन्छ या यसो स्टाइल नै चोरे पनि हुन्छ दाइको।
मेरो त गाह्रो हुन्छ होला,
मलाई त्यति प्र्याक्टिस गरेको छैन उहाँको चाहिँ।
अलि त गाह्रो होला। हजुर, म पनि मिमिक्री गर्थेँ कुनै जमानामा, कलेज पढ्दाखेरि सजिलो छ नि त, शेरबहादुर देउवाको गर्थेँ।
कसो गर्नुहुन्थ्यो?
ल हुन्छ नि त, हजुरबाटै सुरु गरौँ, किनकि त्यो
सुशीलजी भनेदेखिलाई यस्तो टाइपको क्या,
गर्नु न त, सोध्नु न।
तपाईँ आफ्नै अनलाइनमा किन आउनुभयो भनेदेखिलाई, देश चलाउनु पर्ने मान्छे भनेदेखिलाई, ए म आफै पो हो त फेरि त्यो त। एनिवेज त्यस्तो भन्नाले त्यो अलिअलि गरिन्थ्यो मिमिक्री। अब अनि पूर्व राजाको यस्तोहरू कलेजमा टिनेजको बेलामा पशुपति कलेजमा पढ्दाखेरि चाहिँ गर्थेँ कि म। अनि त्यहीँको प्रिन्सिपलको अनि यताउति अनि यसो कहिलेकाहीँ बाराको ओबामा सोबामा इधर उधर गर्थेँ अनि राम्रै हुन्थ्यो। तर मेरो हुन्छ नि त्यो इन्ट्रेस्टको विषय चाहिँ थिएन, यतिकै हावा हावामा केटाहरूले गर्छ गर्छ भन्दाखेरि गरे मात्रै हो।
ओके, उसो भए होइन शिशिर दाईको पनि सुनौँ होइन, बाराक ओबामाको एक्स्ट्रा हुन्छ होइन, प्रायले गरेको देखेको चाहिँ जति सक्नुहुन्छ ट्राई गर्नु, कसैले गाली गर्नेवाला पनि छैन तपाईँलाई होइन, इन्जोय नै गर्नुहुन्छ।
शिशिर सरको त धेरै राम्रो छ, होइन बिर्सिसकेँ क्या फेरि त्यो चाहिँ। के भनेर गरौँ त, लेडिज एन्ड जेन्टलमेन, बिर्सिसकेँ क्या।
ओके ठिक छ दाई, A
Ladies and gentlemen please welcome, ए बिर्सिसकेँ,
ठिक छ, हजुरलाई धेरै दुःख पनि दिँदिनँ। अब शिशिर दाई
पसिना आइसक्यो नि त। शिशिर सरले त गर्नुहुन्छ, धेरैको गर्नुहुन्छ।
मैले होइन, फेरि यो ठ्याक्कै प्र्याक्टिस चाहिँ धेरै भयो छुटिरहेको छ, यस्तै इन्टरभ्यूहरूमा चाहिँ गर्न लाउनुहुन्छ,
फेरि धेरै गराएन भने त्यो बिर्सिन्छ नि, फेरि
बिर्सिन्छ।
होइन, कसैले गाली गर्दैन हजुरले मिलाउनु भएन भने, यो त फनको लागि हो नि त।
नमिल्न पनि सक्छ।
म सिङ्गरहरूको क्यारिकेचर गरिदिन्छु नि, सिङ्गरहरूले गाउँदाखेरि कस्तो सुनिन्छ भन्ने कुरामा।
हो हो।
कुमार सानुको है। म त अब रिसाउँछु बोल्दै बोल्दैन, रुने मान्छेसँग दिल खोल्दै खोल्दैन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ।
पछिको आकाश खुल्ने
कुमार सानुको होइन,
वाउ, एकदमै।
दामी
उदित नारायण झाको। पहराको छाती बीच फुलको म फुल, सकेसम्म जिन्दगीमा हुने छैन भुल, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, जाँदै गर्नु है सबलाई राम राम।
हुने छैन भुल यो गाउँको ठेटोमा छ मेरो नाम, जाँदै गर्नु है सबलाई राम राम। सही हो, सही हो।
एकदमै रमाइलो भयो है। हामीले त अलि धेरै बेर नै गफ गऱ्यौँ जस्तो लागिरहेछ मलाई चाहिँ टाइम।
म त असिन पसिन भइसक्यो, मलाई अलिक ज्वरो पनि आइरहेछ है भाइ the way.
त्यो शिशिर दाईको क्वेसनले विश्व दाईलाई ज्वरो आयो। यो टाइटल चाहिँ हुने छैन बाई the way, यो टाइटल चाहिँ हुने
सुरु अगाडि नै ज्वरो आयो नि त मलाई।
यो ए ओके,
छैन। ओके, हामी अन्तिममा छौँ होइन। अब दाईहरूको पनि आफ्नो आफ्नो काम छ, कतिजनालाई इन्टरभ्यूको लागि टाइम लिएर राख्नु भएको छ, त्यो भएर आज दिनभरि यतै राख्ने कुरा त हुँदैन होइन।
भएन भएन,
अन्तिममा होइन, अब हजुरहरूले चाहिँ आफ्नो युट्युब च्यानललाई कसरी अगाडि बढाउनुहुन्छ? किनकि गाह्रो छ युट्युब च्यानलमा पनि काम गर्नलाई, कहिले राम्रो भइदिरहेको हुन्छ, कहिले अलिकति अप्ठ्यारो सिचुएसन आइदिरहेको हुन्छ र कहिलेकाहीँ ए कति नै यसको राम्रो गयो भने यसको गएन भनेर कुरा आइराख्दाखेरि चसक्क भइरहेको हुन्छ होइन। यो चाहिँ एउटा क्वेसन अन्तिममा होइन।
हुन्छ नि हुन्छ।
अनि अर्को चाहिँ आफ्नो लागि आएको कन्ट्रोभर्सी के के आएको थियो होइन र कसरी लिनुभएको थियो, यति कुरा क्लियर गरिदिनुहोस् अनि हामी बिदा माग्छौँ।
मबाट जाउँ कि शिशिर सरबाट?
हजुर हजुर
ओके, मबाटै जाउँ होइन त।
जताबाट गए नि हुन्छ।
युट्युब च्यानल अब समग्रमा ठिकै चलिरहेछ। अब मेरो चाहिँ 7 लाख सब्सक्राइबर्स आजभोलि पुग्दै हुनुहुन्छ।
Wow, congratulations.
शिशिर सरको त 1.1 मिलियन पुगिसक्नु भएको छ त्यहाँ होइन।
हजुर।
उहाँले त गोल्डन प्ले बटन पनि पाइसक्नु भएको छ, मैले चाहिँ सिल्भर पाइसकेको छु, अब गोल्डन म पनि बिस्तारै पाउँछु। यो चाहिँ कस्तो रहेछ भने अलिकति जनताको मन जित्ने गरी, अडियन्सको मन जित्ने गरी काम गऱ्यो भने तपाईँको 2-3 लाख सब्सक्राइबर्स त केही होइन रहेछ क्या। जस्तो शिशिरजीकै उदाहरण दिँदाखेरि उहाँले जस्तो कृष्ण ओलीको जुन इस्युलाई बाहिर उहाँले अरूले ल्याएको थिए, तर उहाँले त्यो विषय बाहिर ल्याइसकेपछि मात्रै एकदम लार्जली मासमा पुग्यो क्या। भनेपछि अनि त्यही कारणले उहाँको च्यानलमा यति धेरै सब्सक्राइबर्स बढ्नुभयो, हामीले हेर्दा हेर्दै रातारात धेरै बढ्नुभयो क्या।
हो।
त्यसकारण राम्रो चिज गऱ्यो भने त्यो भइहाल्छ, त्यो चिन्ताको विषय नै भएन। आफ्नो अनलाइनले पनि देश खाइहाल्छ ढिलो चाँडो, त्यो पनि छँदैछ होइन।
ए
अनि चित्त दुखाइ त्यस्तो केही पनि छैन, भ्युज अप डाउन भइरहेको छ। म अस्ति हङकङ जाने बेलामा मेरो च्यानल चाहिँ टप 30मा थियो सोसियल ब्लेडमा, अहिले 60मा पुगेछ। अब रुनु भएन,
एकचोटि रोइदिनु न, हजुर त रुन पनि माहिर हुनुहुन्छ।
रुनु पनि माहिरै हो, तर बिस्तारै त्यो अप्स एन्ड डाउन्स भइरहेको छ होइन। समग्रमा मैले अघि नै भने जस्तो, शिशिर सरले भने जस्तो अडियन्सको मन जित्नु चाहिँ राम्रो हो। कम्तीमा विश्व लिम्बूले राम्रो गर्छ है, शिशिर भण्डारीले राम्रो गर्छ है भन्ने एउटा इमेज चाहिँ हामीले छोड्न सकेका छौँ जस्तो लाग्छ।
हो।
त्यो चाहिँ राम्रो कुरा हो। बाँकी चिज भनेको चाहिँ भ्युजमा तलमाथि इधर उधर सब भइहाल्छ। अब तपाईँको अर्को प्रश्न चाहिँ के थियो भने कन्ट्रोभर्सीको कुरा थियो, त्यो पछि दिने कि अहिले दिइहाल्ने?
ए हो, कन्ट्रोभर्सी आइरहेको हुन्छ। होइन, दिँदा हुन्छ, तपाईँले तपाईँको भाग सकाइदिउँ न।
अब कहिलेकाहीँ चाहिँ युट्युब च्यानललाई नै लिएर कि समग्र आफ्नो?
हजुरको आफ्नो समग्र आफ्नो भन्दा पनि हामीले त अब मिडियामा आइरहेको छ, फेस देखाइरहेको छ, फेस देखाएपछि एउटा एउटा कुरा आइरहेको हुन्छ होइन, आफ्नै फ्रेन्ड सर्कलदेखि लिएर अडियन्सबाट नै आइरहेको हुन्छ।
हजुर हजुर,
त्यो कुरालाई के कहिलेकाहीँ चसक्क मनमा बिजेको कुरा त हुन्छ नि त।
ए अँ हो, मलाई चाहिँ एक दुईवटा कुराहरू जस्तो एउटा चाहिँ यो मिडियामा काम गर्दा गर्दै कहिलेकाहीँ चाहिँ हुन्छ नि, अब मिडियाकै साथीहरूले पनि कहिलेकाहीँ चाहिँ नराम्रो सोचिदिनु हुँदो रहेछ होइन, त्यो धेरै खुलासा नगरौँ त्यसमा। र अर्को कुरो चाहिँ मलाई चाहिँ मेरो कन्टेन्टहरूमा आउने कमेन्ट चाहिँ एक जमानामा त्यस्तो थियो, अलिकति तिमी चाहिँ अलिकति तिम्रै कम्युनिटीसँग मात्रै बढी केन्द्रित भयौ कि भन्ने खालको कमेन्टहरू आउँथ्यो। तर मैले त नारा नै देशको मुहार भनेर दिएको छु होइन, र म इन्क्लुसिभ हुनुपर्छ भन्नेमा पुरै दृढ आत्मविश्वास सबै छ। र म आफैले कहिलेकाहीँ मेरो कन्टेन्टहरू पनि चेक गर्छु कि मैले को कोसँग कसरी इन्टरभ्यू गरेँ भन्दाखेरि समग्रमा हेर्दाखेरि मलाई एकदम चित्त बुझाइ नै छ, समावेशी नै छ मेरो कन्टेन्टहरू, र कसैलाई च्याप्ने कसैलाई नच्याप्ने त्यस्तो भन्ने हुँदैन। र त्यस्तै हो कुराकानीहरू। शिशिरजीबाट सुनौँ।
ओके, शिशिर दाई।
मेरो अब कस्तो धेरै सोचिरहेको चाहिँ हुन्न मैले पछाडि के गर्ने भनेर, अब भोलि के हाल्ने पर्सि के हाल्ने भनेर। अनि त्यो हुन्छ नि चलिरहेकै हुन्छ कि अब कहिलेकाहीँ भ्युज गएन किन गएन भनेर चाहिँ तनाव भएको बेलामा पनि चाहिँ त्यो धेरै टाइम ग्याप्समा धेरै पटक छ क्या त्यो सिचुएसन, तर गइरहेको पनि त छ नि पछि होइन, त्यो कुरालाई चिर्दै पनि जान्छ। अनि त्यो कुराहरू छ। फेरि हामीलाई चाहिँ च्यालेन्ज पनि हो, किन भन्दाखेरि हामी दर्शकले मन पराउनु भएको एउटा चाहिँ राम्रो कन्टेन्ट हालिदियोस् भन्ने खालको युट्युबर भइसकेका छौँ। जस्तो पाए त्यस्तै कन्टेन्ट हाल्नु भएन। अहिले मैले डबल मिनिङ टक गरेँ भने पनि अडियन्सले त्यति धेरै पाचे मान्नुहुन्न। अहिले मैले चाहिँ फिल्मका कलाकारहरूको रेगुलर इन्टरभ्यू लिएँ भने पनि मलाई राम्रो मान्नुहुन्न कि फिल्मका कलाकारको इन्टरभ्यू लिनलाई शिशिरको सब्सक्राइबर हामीले बढायो त भन्ने खालको कमेन्ट पनि आउन सक्छ, आइ पनि रहरा हुन्छ।
हो।
मैले पछिल्लो समय हाम्रो जुम्ल्या दिदी बहिनीको इन्टरभ्यू हालेको थिएँ, त्यो हाम्रो माया जिन्दाबादको टिकटक विनरको हुनुभएको थियो अर्को हेटौँडाको जुम्ल्याहरू, उहाँहरूको हाल्दाखेरि चाहिँ यही जुम्ल्याहरू ल्याउन चाहिँ हामीले सब्सक्राइबर बढाइदियो त शिशिरको भन्ने खालको कमेन्ट।
ए ए ए ए
अब त्योसम्म पनि पचाउनुहुन्न अहिले, अब गाह्रो भइसकेको छ।
गाह्रो छ।
अब सोसियल इस्यु अलिकति समाजमा राम्रो काम गरेका मोटिभेटिभ मान्छेहरू हुन्छ नि, जसले चाहिँ प्रेरणा दिइरहेछन् अरूलाई, त्यो खालको इस्यु नै उठाइदियोस् भन्ने हुन्छ। त्यो हिसाबले च्यालेन्ज छ होइन।
उहुँ,
अब किन त्यो हामीले गरी पनि रहन्थ्यौँ होला, तर अहिले पछिल्ला समयका यो सबै कतिपय हत्या हिंसाका इस्युहरू हाबी हुन थालेको छ कि मान्छेहरू अब विभिन्न काण्ड भन्दै धेरै काण्डले चाहिँ मान्छेलाई चाहिँ दिमागै अर्को बनाइदिइसकेको छ।
उहुँ, उहुँ,
त्यस हिसाबले नर्मल इस्यु जान, नर्मल कन्टेन्ट जान, एउटा के भन्छ फिचर न्युज जान चाहिँ गाह्रो हुने अवस्था छ।
उहुँ,
गाह्रो छ।
त्यो च्यालेन्ज आफ्नो ठाउँमा छ। मेरो हिसाबमा कन्ट्रोभर्सीको हिसाबले म त कहिले पनि कन्ट्रोभर्सीमा थिइनँ, तर अस्ति एउटा कन्ट्रोभर्सी आयो त्यही हाम्रो ब्रिटिस नागरिकको केसमा होइन, त्यो चाहिँ अलि ठुलो चर्चाको विषय भयो।
ए अँ अँ
अब त्यसमा म जेन्युन थिएँ भन्ने त अब सबले भनिसक्नु भएको छ।
हामीले पनि उहाँलाई सपोर्ट नै गरेका थियौँ किनभने उहाँ गलत हुनुहुन्न थियो।
जेन्युन पनि थिएँ। अब त्यो आरोप आक्षेप लगाउने मान्छेले बुझ्नु भएको थियो।
हो।
पछि मलाई उहाँले सरी भन्दै म्यासेज पनि गर्नुभएको थियो र चाहिँ ती बहिनीले सरी भन्दै म्यासेज गरिरहँदाखेरि उहाँको अगाडिको म्यासेज पनि देखेँ क्या मैले म्यासेज हेरिरहन्छु, उहाँले
उहुँ,
ए
अलिक अगाडि चाहिँ यो डल्लु कि कुन साइडमा चाहिँ एउटा चाहिँ बेवारिसे मान्छे हुनुहुन्छ, प्लिज दाइ हेल्प गर्नु न, आउनु न भन्नुभएको रहेछ।
ए ए ए त्यो चाहिँ हेर्नु भएको थिएन।
मैले त म्यासेज हेरिनँ अथवा त्यसकै रिस फेर्नु भएको कि पछि के हो
उहुँ।
त्यस्तो पनि हुन्छ है कहिलेकाहीँ।
होइन।
हो, कहिलेकाहीँ त्यो हुन्छ र ठिकै पनि छ। अब सबै मेसेजहरू देखिँदैन पनि होइन, थाहा हुँदैन। र thank you so much, कति धेरै कुराहरू छ अझै गफ गर्न मन लागेको होइन।
अर्को एपिसोड बनाउँ न।
फेरि पनि कुनै दिन दाईहरूको टाइम मिल्यो, मौका मिल्यो भने फेरि गफ गरौँला। र अहिलेलाई बिदा मागौँ त है।
बिदा मागौँ। अनि तपाईँलाई धेरै धेरै सफलताको शुभकामना। अनि उहाँले अफलाइनमा हामीलाई भन्नुभएको थियो म
Thank you.
दुईजनाले।
एकजना मात्रै होइन दुईजना इन्टरभ्यू लिइरहेको छु भनेर।
हजुर।
हजुर।
त्यो विषयमा अडियन्सलाई थाहा चाहिँ छैन,
अँ, थाहा छ, एकदम भाइरल
छ छ छ थाहा छ।
थाहा छ है।
भइसक्यो, भाइरल भइसक्यो।
हजुर।
त्यसको लागि पनि शुभकामना तपाईँलाई।
Thank you so much, thank you दाईहरू।
बधाई।
अब फेरि छिट्टै भेटौँला।
हस्, thank you.
Bye bye.